सर नमस्ते।
नमस्ते।
हजुर, यो अहिलेको परिस्थिति जो चलिरहेको छ, यो परिस्थितिमा तपाईँसँग घोत्लिनको लागि मैले तपाईँको टाइम लिएँ।
हजुर,
खास तपाईँ एउटा वैज्ञानिक कसरी हेरिरहनु भएको छ तपाईँले यो अहिले चलिरहेको जेनजीको घटनाक्रमलाई?
यो जेनजीले जुन मागहरू राखेर चाहिँ आन्दोलन गरिरहेको थियो, त्यो आन्दोलनमा 81 निरङ्कुश जस्तो तानाशाही सरकारको जस्तो चाहिँ तपाईँको चाहिँ आदेश दिएर प्रहरी मार्फत विद्यार्थीहरू देशमै तपाईँको चाहिँ मारिएको छ नि, यो दुःखद घटना हो, यो अकल्पनीय छ।
हजुर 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 हजुर
यस्तो तपाईँको चाहिँ बर्बरता।
हजुर
अब तपाईँ हामीलाई थाहा छ कि हामीले योभन्दा अगाडि पनि मैले धेरैचोटि चाहिँ इन्टरभ्यूमा पनि भनेको छु कि सामाजिक सञ्जाल बन्द गर्नु भनेको विनाशकाले विपरीत बुद्धि हो।
हजुर अह हजुर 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 हजुर
र योभन्दा अगाडि पनि यो चाहिँ यस्ता घटनाहरू घट्नै थियो होला, तर त्यो बेला व्यवस्था नै चेन्ज गर्ने अथवा त अर्कै व्यवस्था आउने भएको हुनाले हामीले जोगाउने काम गऱ्यौँ।
हजुर हजुर अह
हामी धेरै तपाईँको चाहिँ राजनीतिक विश्लेषकहरूले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन यस्तो यस्तो हो है भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई जोगायौँ, तर यिनीहरूलाई हामीले सच्चिनको लागि बारम्बार आग्रह गऱ्यौँ, तथापि पार्टी र तिनका नेता यी लुटेरा बातमा लाग्नेहरू सचिन मानेनन्, सचेनन्।
हजुर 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 अह हजुर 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 अह
त्यस कारणले गर्दा त्यसको नतिजा आज तपाईँ देख्दै हुनुहुन्छ कि आज तपाईँको चाहिँ शीर्ष नेताहरूको घरहरू जलिसकेको छ र तपाईँको चाहिँ प्रधानमन्त्री लगायत केही नेताहरू तपाईँको चाहिँ उपचारको नाममा चाहिँ विदेश पलायन हुनेवाला छ।
हजुर हजुर अह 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 हजुर हजुर अह
खबरदार, हामी के भन्छौँ भने सुरक्षाकर्मी प्रहरी
कसरी तपाईँ, हजुर हजुर, तपाईँले कसरी भन्नुभयो नेताहरू विदेश पलायन भाग्न लागेको भन्ने आरोप तपाईँलाई कसरी?
अब भाग्दैछ। किन भन्नुहोस् न,
तपाईँसँग के अथेन्टिक पुरा प्रुफहरू छ, प्रमाण छ?
इतिहास हेर्नुहोस् न, तपाईँको अफगानिस्तानको हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, बङ्गलादेशको हेर्नुहोस्।
हजुर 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 अँ
त्यस्तै गरेर हामीसँग पनि त विभिन्न सञ्जाल छ नि त।
हजुर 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 अँ
सञ्जालले गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री ऊ राजीनामा नदिएर तपाईँको चाहिँ उपचारको नाममा भाग्दैछ, शेरबहादुरजीहरू भाग्दै हुनुहुन्छ, प्रचण्डजीहरू भाग्दै हुनुहुन्छ।
अँ हजुर हजुर हजुर
हामी अहिले पनि के आह्वान गर्छौँ भने सम्पूर्ण सुरक्षाकर्मी आर्मी प्रहरीहरूलाई तपाईँहरूको पनि यो देश हो, तपाईँको भाइ बहिनी पनि त्यो जेएनजी आन्दोलनसँग चाहिँ जोडिएको छ।
हजुर अँ हजुर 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 हजुर
त्यस कारणले गर्दा तपाईँको छोराछोरी पनि जोडिएको छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यी भ्रष्ट, यी तस्करी बिचौलिएका नाइके तपाईँको चाहिँ यी नेताहरू, यी तपाईँको लुटेरावादका नेताहरू चाहिँ यो भाग्नबाट तपाईँको चाहिँ हाम्रो साथीहरू, अब जेएनजीका साथीहरू त्यहाँ सबै एयरपोर्टमा तैनात छन्।
हजुर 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 अह अह
हामी के भन्न चाहन्छौँ भनेदेखि अघि नै मैले भने कि सुरक्षाकर्मीहरूले यिनलाई नजरबन्दमा लिनु पर्यो।
हजुर हजुर हजुर।
केही समय पछाडि तपाईँको नागरिक सरकार बन्दैछ, सुन्नु न,
तर सुरक्षा अहिले त सुरक्षाकर्मी त तपाईँको अहिले मौन छ त सर, उसले त आन्दोलनलाई समर्थन गरिरहेको छ हेर्नु त।
मन त छ त तपाईँको चाहिँ 62-63 सालमा देख्नु भएन, आर्मीले तपाईँको गोली चलाएको भए के हुन्थ्यो?
हजुर अह अह अह
त्यो परिवर्तन नहुन सक्थ्यो नि त, आन्दोलन सफल नहुन सक्थ्यो नि त।
हजुर हजुर
हामी अहिले पनि सुरक्षाकर्मीलाई हाम्रो चाहिँ आफ्नो देशको चाहिँ सिमाना चाहिँ सुरक्षा गर्न नसक्ने अनि जनताको छोराछोरी तपाईँको विद्यार्थी भाइ बहिनीले ड्याङ ड्याङ गोली हाल्ने, त्यो गर्नु भएन।
हजुर हजुर अह अह हजुर
अब तपाईँहरूले यी भ्रष्टाचारी र तस्करी बिचौलियाका चाहिँ नाइकेलाई, लुटेरावादको नाइकेलाई चाहिँ तपाईँको नजरबन्दमा राख्नु पर्यो।
हजुर
र नागरिक सरकारले केही समय पछाडि, केही दिन पछाडि नागरिक सरकार बन्दैछ, त्यो नागरिक सरकारलाई तपाईँहरूले चाहिँ ती भ्रष्टाचारी तस्करी जो नजरबन्दमा राखिएका छ नि तिनलाई जिम्मा दिनु पर्यो।
हजुर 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 अह
र नागरिक सरकारले जनतालाई आह्वान गरेर जनकारबाहीको लागि चाहिँ आह्वान गर्नेछ।
हजुर हजुर
जसरी तपाईँको चाहिँ हाम्रो छोरी चेली तपाईँको चाहिँ दिदीबहिनीहरू चाहिँ तपाईँको चाहिँ दाइजोको नाममा चाहिँ जिउँदै जलाइन्छ नि, यिनलाई जिउँदै जलाउनु पर्ने हुन्छ।
हजुर अह अह हजुर
अथवा तपाईँको चाहिँ यिनलाई चाहिँ तपाईँको चाहिँ घरबाट थुतेर ल्याएर तपाईँको सडकमा पछारेको जस्तो पछार्नुपर्ने अवस्था आइसकेको छ।
हजुर। हेर्नुहोस्, यो राजा कसै कसैले के भन्दैन, राजावादीले प्रयोग गरेको आन्दोलन हो जेनजी आन्दोलन भनेर आरोप लगाइरहेको छ।
हजुर,
यो भड्काउनलाई भनेको कि यो साँच्चै कि केही घुसपेट देख्नुहुन्छ तपाईँ त्यहाँ?
त्यसो होइन, त्यसो होइन। त्यो तपाईँको के हुन्छ भने नि, हरेक आन्दोलनमा तपाईँको हरेक समूहमा एउटा न एउटा त घुसपेट हुन्छ नि त।
हजुर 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 हजुर
त्यो राजावादी नै नभन्नुहोस्, अरू पार्टीको नभन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ पार्टीमा पनि वितृष्णा भएर चाहिँ आइरहेको हुन्छ नि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि त्यो राजावादीको नभएर यो स्वतन्त्र नागरिकहरूको, यो स्वतन्त्र तपाईँको चाहिँ जेएनजीको चाहिँ आन्दोलन हो, यसमा हाम्रो पूर्ण समर्थन छ।
हजुर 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 हजुर। तर सरकारले त यो आन्दोलनलाई त पुरै आतङ्कवादी आन्दोलन जस्तै बर्बर गरेर गोली चलाएको छ। 20 जना युवाहरूले चाहिँ, बालकहरूले चाहिँ ज्यान गुमाएको छ होइन?
हो, यो सरकारले तपाईँको चाहिँ सशस्त्रमा लागेको, तपाईँको चाहिँ भूमिगतमा रहेको आतङ्कवादीलाई जसरी गोली हान्यो नि, यो नै तपाईँको चाहिँ यो तानाशाही र बर्बरता हो।
अनि सरकारको दृष्टिकोण र तपाईँको दृष्टिकोण त यहाँ मिलेन नि सर। हजुर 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 हजुर
यो तपाईँको चाहिँ जनहत्याराको सरकार हो।
हजुर।
यिनलाई तपाईँको चाहिँ अब जनताले चाहिँ तपाईँको कठालो समातेर चाहिँ अब तपाईँ सडकमा पछार्ने दिन आउँदैछ, अब आइसक्यो।
गृहमन्त्रीले राजीनामा दिए भन्दैछ के? गृहमन्त्री, हजुर, गृहमन्त्रीले राजीनामा दिए भनेर भन्यो होइन?
हजुर
राजीनामा स्वीकृति भएको छैन भनेर तपाईँबाट मैले खुलासा पाएँ होइन?
हजुर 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 हो।
तपाईँको त्यहाँ राजीनामा तपाईँको चाहिँ गृहमन्त्रीले हिजो दियो राति, होइन?
हजुर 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 हजुर
त्यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले राजीनामा तपाईँको चाहिँ स्वीकारिरहेको छैन, ऊ आफै भाग्दैछ त कसरी स्वीकार्छ?
अँ हजुर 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 अँ हजुर
म त के भन्दैछु भने अहिलेका जति पनि तपाईँको चाहिँ शीर्ष नेताहरू भाग्ने अवस्थामा छ नि स्वास्थ्यको उपचारको नाममा विदेश, यिनलाई चाहिँ तपाईँको सुरक्षाकर्मीले अथवा तपाईँको जिएनजीका साथीहरूले चाहिँ कब्जामा लिएर नजरबन्दमा राख्नु पर्यो र नागरिक सरकार बनाइसकेपछि यिनलाई जनतामा छोड्नु पर्यो कि जन कारबाही कस्तो गर्ने, भाटे कारबाही गर्ने कि ढुङ्गाले हानेर गर्ने कि तपाईँको चाहिँ टुरीखेलमा लगेर झुन्ड्याउने कि के गर्ने, त्यो जनतामा छोड्नु पर्यो।
अँ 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 हजुर हजुर अँ हजुर हजुर हजुर
जनताले कारबाही गर्नेछ। जनताले यो तपाईँको त्यो दुःख शास्ति दमन पीडा तपाईँको त्यो उत्पीडन कति छ भने तपाईँको चाहिँ अहिलेसम्म हाम्रो नेपालमा चाहिँ कतिवटा आन्दोलन गर्ने, यो आन्दोलन गर्दा गर्दा वाक्क भएको हुनाले यो चाहिँ अन्तिम आन्दोलन बनाउनु पर्यो र अब पछाडि तपाईँको सयौँ वर्षसम्म नि आन्दोलन नहोस्।
हजुर हजुर। तर यो आन्दोलन चाहिँ अलिकति निरङ्कुश अनि अलिकति आन्दोलनको चाहिँ तपाईँको हिंसात्मक आन्दोलनतिर बढिरहेको देखिन्छ, यो अलिकति गलत होइन र?
कसरी हिंसात्मक भयो त? त्यो त राज्यले तपाईँको गोली चलाइरहेछ।
हेर्नुहोस्। हजुर हजुर
तपाईँको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी अथवा जिएनसीका चाहिँ साथीभाइहरूले नि के बन्दुक बोकेर अथवा तपाईँको खुकुरी भाला बोकेर गएको देख्नुभएको छ, लट्ठी बोकेर गएको देख्नुभएको छ?
अँ हजुर हजुर पक्कै पनि छैन। हजुर, पक्कै पनि छैन।
अनि त्यसलाई कसरी हिंसात्मक, यो राज्यले चाहिँ तपाईँको चाहिँ हिंसात्मक निम्ताको हो।
हजुर, शान्तिपूर्ण आन्दोलन थियो।
त्यस कारणले गर्दा आजको चाहिँ शीर्ष नेताहरू तपाईँको चाहिँ मन्त्रीहरूको घर जलेको देख्नु भएको छैन?
हजुर, त्यही त यो।
तपाईँको त्यति मात्रै होइन, अब तपाईँको हिजो संसद भवनै आगो लागिसकेको थियो, त्यहाँ गोली नचलेको थियो भने हिजो त्यही तपाईँको चाहिँ सांसदहरू जति छ तिनलाई कब्जामा लिएर जनकारबाही हुने होला थियो।
अँ अँ हजुर हजुर। तर यो जेनजीले पनि विधिको शासन त मान्नुपर्छ होला नि सर।
मान्नुपर्छ। मैले भने अब नागरिकको सरकार हुन्छ, उहाँहरूले तपाईँको चाहिँ अब जल्दा नागरिक सरकार भनेको जनताले चाहेको अथवा नागरिकले चाहेको।
हजुर हजुर हजुर। नागरिक सरकार भने के? हजुर हजुर।
हामी अहिले सुन्नुहोस् न, हामी अहिले तपाईँको चाहिँ दासबाट रैतीबाट तपाईँको प्रजा हुँदै जनतासम्म आएको थियौँ, हामी नागरिक भइसकेका थिएनौँ, अब हामी नागरिक हुँदैछौँ।
अहिलेको सरकार पनि त्यही जनताले भोट हालेर पठाएको मन्त्री प्रधानमन्त्री होइन र भने? हजुर अँ हजुर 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 हजुर
हो, यो आन्दोलनले अब नागरिकमा बदल्नेछ।
हजुर हजुर
नागरिक भइसकेपछि तपाईँ हामीले नागरिकताको प्रमाणपत्र मात्रै पाएका छौँ, हक अधिकार त्यो प्राप्त गरिसकेका छैनौँ।
अँ ओके ओके
अब नागरिक भएपछि राज्यबाट पाउनुपर्ने हक अधिकार सेवा सुविधा सबै प्राप्त हुनेछ।
हजुर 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 हजुर
र तपाईँको चाहिँ नागरिक सरकार भनेको जनताले अथवा नागरिकले चाहेको सरकार हो।
हजुर हजुर
नागरिकको इच्छा आकाङ्क्षा अनुसार तपाईँले भन्नु भने यो पनि नागरिकले बनाएको, यो चाहिँ तपाईँको चाहिँ अल्पतन्त्रको सरकार हो।
अँ हजुर
तपाईँलाई मैले के भन्न चाहन्छु भने 50,000 मतमा नि भोट खसेको हुन्छ, जित्नु कतिले जित्छ भन्दाखेरि 10-11 हजार, 40,000 त तपाईँ विपक्षमा हुन्छन्।
अँ अँ हजुर अँ अँ
त्यो 40,000 बहुमत कि जित्ने 10,000 बहुमत भन्नुहोस् त। त्यस कारणले गर्दा नागरिक सरकारमा चाहिँ तपाईँको चाहिँ
हजुर। तर अहिले यो त दलीय व्यवस्थामा त त्यो जित्ने पहिलो हुने चाहिँ प्रथम हुने चाहिँ विजेता भन्ने छ के अरे?
त्यही त गलत थियो त।
हजुर।
यो लुटेरा बातहरूले ल्याएको तपाईँको चाहिँ यो चाहिँ फर्स्ट हुने चाहिँ तपाईँको चाहिँ सांसद हुने अथवा जनप्रतिनिधि हुने खालको थियो।
के तपाईँले भन्नु खोज्नु यो देशको संविधानै चेन्ज हुनुपर्छ भन्ने तपाईँको माग हो?
हजुर,
संविधानै चेन्ज हुनुपर्छ, परिवर्तन गर्नुपर्छ तपाईँको माग हो?
संविधान चेन्ज भन्दा पनि त्यहाँ संशोधनहरू हुनुपर्छ, संशोधनहरू हुनुपर्छ।
हजुर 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 अँ
तपाईँको चाहिँ यो प्रतिनिधि आउँदाखेरि सबै क्षेत्रको तपाईँको चाहिँ प्रतिनिधिमूलक हुनुपर्यो।
अँ हजुर
जाति वर्ग लिङ्ग तपाईँको चाहिँ क्षेत्रका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यो ल्याप्स हुनु भएन,
हजुर अँ अँ हजुर
प्रतिनिधिमूलक सभा हुनु पर्यो।
हजुर। अहिले
अनि तपाईँको चाहिँ त्यसको साथसाथै तपाईँको चाहिँ न्यायपालिका, तपाईँको कार्यपालिका, व्यवस्थापिका जस्तो शक्ति पृथकीकरणको आधारमा त्यो बनेको हुन्छ नि त।
अँ हजुर हजुर
यहाँ त तपाईँको चाहिँ एउटैले चलाइरहेछ, तपाईँको संसद हुने पनि तपाईँको मन्त्री भइरहेछ।
हजुर अँ
अब भनेको चाहिँ तपाईँको चाहिँ जो जो जितेर आउँछ नि जनप्रतिनिधि संसदको लागि, ऊ सांसदको तपाईँको चाहिँ नियम कानुन बनाउने, संविधान बनाउने मात्रै हो।
हजुर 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 अँ अँ हजुर
ऊ चाहिँ मन्त्री परिषदमा जानु पर्यो, त्यहाँबाट राजीनामा दिएर मात्रै मन्त्री हुने।
हजुर हजुर
र मन्त्री परिषद बनाउँदाखेरि तपाईँको चाहिँ कस्तो हुने भन्दाखेरि विषयगत, क्षेत्रगत अथवा प्रोफेसनल खालको चाहिँ मन्त्री हुने।
अँ हजुर हजुर
र तपाईँको मन्त्रीमा चाहिँ तपाईँको चाहिँ गलत गर्छ, भ्रष्टाचार गर्छ भनेदेखि उसलाई बर्खास्त गरिन्छ भनेदेखि तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ जनतामा पुग्ने, सडकमा आइपुग्ने त्यो खालको हुन्छ।
अँ हजुर हजुर हजुर
अहिले चाहिँ के छ भनेदेखि तपाईँको मन्त्रीमा चाहिँ अकुत सम्पत्ति चाहिँ भ्रष्टाचार गर्छ, सम्पत्ति कमाउँछन् र त्यहाँबाट बर्खास्त भएर फेरि माननीय नै हुन्छ, सांसदै हुन्छ।
हजुर हजुर अँ अँ अँ
त्यो व्यवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन हुन्छ र तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यकारी को रहने त, राष्ट्रपति रहने कि चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री रहने?
यो हजुर अँ अँ अँ
अब राष्ट्रपति रहँदा राम्रो हुन्छ भनेदेखि हाम्रो दृष्टिकोणमा चाहिँ राष्ट्रपति सबैभन्दा चाहिँ राम्रो हुन्छ, राष्ट्रको प्रमुख हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ भनिरहेको छौँ।
हजुर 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 अँ हजुर।
तर भोलि जनताले राष्ट्रपतिलाई चाहिँ बढी तपाईँको चाहिँ अधिकार दिने कि प्रधानमन्त्रीलाई दिने भन्ने कुरामा चाहिँ जनतामा चाहिँ यो चाहिँ सबै भर पर्ने हुन्छ।
जस्तै अहिले तपाईँको जेनजी आन्दोलनकै बारेमा हामीले कुरा गर्दाखेरि यो जेनजी जस्तै 1997देखि 2013सम्म जन्मेका बच्चाहरूको चाहिँ बच्चाहरूलाई चाहिँ जेनजी भनेर 28 वर्षसम्मका युवाहरूलाई चाहिँ जेनजी भनिँदो रहेछ।
हजुर हजुर हो, भनौँ न 13 वर्षदेखि 28 वर्षसम्मको। हजुर।
यो जेनजीको माग के हो तपाईँलाई थाहा छ?
जेनजीको माग 10वटा छ।
हजुर।
पहिलो कुरो त यो सामाजिक सञ्जाल खुलाउनु पर्यो, भ्रष्टाचार, विकृति, विसङ्गति लगायत त यो 10वटा माग छ।
अह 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 अह
तपाईँको चाहिँ जेन्युन माग छ, त्यो उहाँहरूले समयमै चाहिँ तपाईँको सुनवाई गरेर त्यो फिर्ता गरिदिएको थियो भने नि तपाईँको यस्तो खालको चाहिँ आन्दोलन नहुन सक्थ्यो।
हजुर हजुर। अह अह हजुर।
आन्दोलन त हुन्थ्यो अघि पछि, तर अहिले तत्काल नहुन सक्थ्यो।
अह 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 अह
उहाँहरूले अटेर गर्नुभयो, यो के हो र, यो केही होइन, हामी नै सर्वै सर्व हो भन्ने खालको हिटलरी शासन गरेको हुनाले नै उहाँहरू आज बहिर्गमनमा पर्दै हुनुहुन्छ।
अह हजुर हजुर।
उहाँहरूको घर जल्दैछ, उहाँहरू स्वास्थ्य उपचारको नाममा चाहिँ विदेश भाग्न लागिरहेछ।
अह
त्यही भाग्नबाट रोक्न अघि पनि मैले सुरक्षाकर्मी र जेएनजीका साथीहरू अथवा आम जनताहरूलाई चाहिँ मैले चाहिँ के आह्वान गरिरहेको छु भने, प्लिज यसलाई कब्जामा लिएर नजरबन्दमा राखौँ।
हजुर हजुर। यदि उनीहरू भागे भने हजुर,
भोलि जनतालाई चाहिँ यिनलाई कस्तो कारवाही गर्ने, जनकारवाही कस्तो हुने भन्ने चाहिँ जनतालाई छोडिदिउँ, नागरिकलाई छोड्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
यिनीहरू यी नेताहरू, अहिलेका नेताहरू यदि भागे भने तिनीहरूको नागरिकता रद्द गर्ने अधिकार नागरिक सरकारले राख्छ कि राख्दैन?
हुन्छ हुन्छ, जे पनि हुन्छ, तपाईँ कानुनले दिएको र जनताले चाहेको अनुसार नै हुन्छ।
हजुर हजुर हजुर
यिनलाई विदेशमै गयो भने विदेशबाट चाहिँ तपाईँको इन्टरपोल मार्फत पनि यहाँ झिकाएर तपाईँको चाहिँ विभिन्न यिनले चाहिँ घोटाला गरेको छ नि, यी भ्रष्टाचार गरेको छ नि, तस्करी गरेको छ नि, यिनले कहाँ कमायो त, यिनले कहाँ जागिर खायो त, यत्रो यत्रो तपाईँको चाहिँ बङ्गलाहरू गाडीहरू कहाँबाट आयो त?
हजुर हजुर हजुर। अह हजुर। अह
तपाईँ देख्नु भएन उहाँ तपाईँको चाहिँ देउपाको चाहिँ घरबाट चाहिँ तपाईँको चाहिँ पैसा फालिराखेको, डलर फालिराखेको, त्यो पैसा कहाँबाट आयो त?
अह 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 अह
त्यही मुद्दामा यिनलाई चाहिँ तपाईँको चाहिँ जेल हाल्न सक्छौँ, आजीवन कारावास हुन सक्छ।
हजुर। यिनी वास्तवमा यी नेताहरूले
तपाईँको कारावासमा पनि तपाईँ सुन्नुहोस् है, कारावासमा पनि अहिले जस्तो तपाईँको चाहिँ बस्ने खाने सुत्ने होइन, त्यहाँ तपाईँको श्रमको व्यवस्था गरिन्छ, उत्पादनमा चाहिँ यिनलाई चाहिँ हामी खटाउनेछौँ।
हजुर। अह हजुर हजुर। अह अह जस्तो यो आन्दोलन चर्किँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्व, तपाईँहरू जस्ता सचेत व्यक्तित्व र वैज्ञानिकहरू होइन, आविष्कारकहरू, तपाईँहरूको भूमिका चाहिँ यस आन्दोलनलाई संरक्षण गर्नको लागि कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ र कसरी चाहिँ तपाईँहरू अघि बढ्दै हुनुहुन्छ?
हजुर, होइन, हामीले उहाँ जेएनजीहरूलाई स्वयंपूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन बढाउँदै जानुहोस्।
हजुर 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 हजुर
यो आम जनताको आन्दोलन हो, जेएनजी हो।
हजुर
तपाईँको 13 वर्षदेखि चाहिँ 28 वर्षको चाहिँ भाइ बहिनीहरूले त्यो आन्दोलन गर्नुभयो, हाम्रो भाइ भतिजा अथवा छोराछोरीले गरिरहेछ, त्यसलाई हाम्रो पूर्ण समर्थन छ।
हजुर हजुर। अह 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 हजुर।
तर त्यसको साथसाथै सानो बच्चादेखि, दुध खाने बच्चादेखि लिएर दुधे बालकदेखि लिएर वृद्ध वृद्धलाई पनि असर परेको छ नि त, सामाजिक सञ्चालनको कारणले गर्दाखेरि।
अह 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 हजुर। अह हजुर हजुर हजुर।
जो तपाईँको चाहिँ सिरा गोरेर चाहिँ तपाईँको चाहिँ मोबाइलबाटै व्यापार गर्थ्यो, त्यस्तोलाई सडकमा ल्याएपछि मैले योभन्दा अगाडि पनि भनेको थियो, यो तपाईँको सामाजिक बन्द गर्नु नै, सञ्जाल बन्द गर्नु नै विनाशकाले विपरीत बुद्धि हो।
अह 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 हजुर।
यो तपाईँको चाहिँ भयावह हुने अवस्था छ भनिसकेको थियो।
हेर्नुहोस्, अब विदेशमा भएका मेरा पनि कति आफन्तहरू विदेशमा हुनुहुन्छ अनि उहाँहरूसँग कुरा गर्नको लागि चाहिँ मलाई पनि सकस परिरहेको छ।
हजुर,
तर हिजोबाट चाहिँ सामाजिक सञ्जालहरू आंशिक रूपमा यो कसरी छोड्यो, अहिले चलिरहेको छ, जस्तो युट्युब, फेसबुक जतिवटा पनि चाहिँ प्लेटफर्महरू नेपाल सरकारले बन्द गरेको थियो, तिनीहरू अहिले फेरि पनि क्रियाशील अवस्थामा त छन्, तर यो कहिलेसम्म त्यो थाहा छैन होइन। यसले पारेको असर र भोग्न पर्ने जसले भोगे नि असर, उनीहरूलाई तपाईँको भन्नु के छ?
अब यसो छ, सामाजिक सञ्जालबाट तपाईँको चाहिँ यो तपाईँको चाहिँ युवा युवतीलाई स्वरोजगार मात्रै नभएर, बन्द व्यापार मात्रै नभएर सरकारलाई पनि त त्यत्रो ट्याक्स आइरहेछ, करोडौँ करोडौँ ट्याक्स त तपाईँको चाहिँ फेसबुक युट्युबले तिरेको छैन र सामाजिक सञ्जालले तिरेको छैन र।
अह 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 80 लाख नेपाली होइन, 80 लाख नेपालीहरू विदेशमा छन् होइन, उनीहरूको निम्ति सहज तरिकाले परिवारसँग गफ गर्ने वातावरण भनेको नै फेसबुकको मेसेन्जर, वाट्सएपहरू थियो होइन, त्यही नै बन्द गरिदियो। कति आमाहरू रोइरहेको देख्छु म।
र त त्यो बन्द गर्नु नै त्यसको अन्जाम आज तपाईँ देखिरहनु भएको छ त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यो सरकार त भत्ताभुङ्ग भइभयो होइन, अब आउने सरकारले यो सबै कुरोलाई चाहिँ संयोजन गरेर व्यवस्थापन गर्नु पर्यो।
अह हजुर हजुर। आउने सरकारको नेतृत्व चाहिँ कसले गर्ला? तपाईँले अघि नै सरकार सरकार भन्दै हुनुहुन्छ।
अब जो कोही पनि हुन्छ, जनताले जसलाई चाहन्छ, जस्तो त्यसमा तपाईँको चाहिँ हर्कजीलाई पनि चाहन सक्छ, बालेनजीलाई पनि चाहन सक्छ, अथवा कुलमानजीलाई पनि चाहन सक्छ।
हजुर। अह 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 अह
त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ के अरे महावीर पुन, तपाईँको चाहिँ यो पश्चिमतिरको मेयर हुनुहुन्छ नि गोपी हमालजीहरू लगायत तपाईँको चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीश सुशीला कार्की, त्यस्तै पूर्व प्रधान न्यायाधीश तपाईँको चाहिँ सुशीला कार्की र तपाईँको रामकुमार श्रेष्ठहरू, अब कुनै पनि हुनसक्छ नि, तपाईँको युवाबाट पनि त आउन सक्छ।
अह हजुर, गोपी हमाल। हजुर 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 हजुर। अह तर जेनजीले,
हामी त अहिले पनि यो देश भनेको युवाले चलाओस् भन्ने हो नि त।
हजुर, जेनजीको माग चाहिँ के, एउटा कुरामा चाहिँ जेनजी फोकस भएको देखेँ, त्यो भनेको चाहिँ 5 वर्ष चाहिँ स्टेबल सरकार, कोलिसन बिनाको, जसले चाहिँ देशको निम्ति काम गर्न सकोस् भनेर चाहिँ उनीहरूले चाहिँ एक खालको सोचेको, यो एकदमै वैज्ञानिक लाग्यो मलाई होइन।
हजुर, हो, हजुर हजुर हजुर
तर अहिलेको परिस्थितिमा त्यो जेनजी समूहले भनिरहेको, जेनेरेसनले भनिरहेको कुरा लागू गर्नलाई यी दलहरूले दिन्छन् त भने?
ए दलै रहँदैन त, तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
ए भनेपछि अब दल रहँदैन?
अब दल नरहने अवस्थामा पुगिसक्यो।
दल नरहनु भनेको त फेरि निरङ्कुश हुनु होइन?
कसरी? तपाईँको नागरिक आउँछ नि त, फेरि अर्को नयाँ दल आउन सक्छ नि त।
होइन दल। हजुर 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 अह
तपाईँको यो पुरानो दल चाहिँ रहन यो चाहिँ रहँदैन भन्न खोजेको मैले।
हजुर हजुर
यिनीहरू भ्रष्टाचारमा लिप्त भयो, विकृति विसङ्गति अस्थिरता अराजकमा पुग्यो, यो लुटेरावादमा पुग्यो, यो भमजीवी र परजीवीको सरकार भयो, यो तपाईँको सेतो हात्ती भयो।
अह हजुर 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 हजुर।
यो सेतो हात्ती नेपाली जनताले कहिलेसम्म चाहिँ पाल्ने? अब पाल्नै नसक्ने अवस्था भएपछि यसलाई फाल्नेमा पुग्यो नि त।
बालेन शाहको एउटा स्टेटसले चाहिँ जेनजी आन्दोलनलाई ऊर्जा थप्यो भन्छन् होइन, यो साँचो पनि होला कहीँसम्म।
हजुर हजुर
हर्क साम्पाङजी चाहिँ आन्दोलन हुनभन्दा अगाडि सचेत चाहिँ रहनु होला भनेर उहाँले गर्नुभएको थियो, आह्वान गर्नुभएको थियो।
हजुर हजुर हजुर
जे हिजो घट्यो घट्यो त्यो घटनाक्रमलाई चाहिँ मेयर हर्क साम्पाङले पहिल्यै देखिसक्नु भएको रहेछ, यो हुनसक्छ, यसकारण सचेत रहनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर हजुर।
तर मेयर बालेन चाहिँ फेरि पनि यत्रो घटना भइसक्यो, उहाँको आफ्नै महानगरमा यस्ता घटनाक्रमहरू भए, किन उहाँ मौन हुनुहुन्छ? तपाईँलाई केही भित्री जानकारी छ?
होइन, मौन होइन, उहाँले पनि भनिरहेको छ। तपाईँको चाहिँ हिजो चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ 19-20 जना चाहिँ हताहती भयो नि, त्यसमा यो आतातीत सरकारलाई चाहिँ छोड्नु हुँदैन।
हजुर हजुर हजुर
यसलाई चाहिँ यो यसको चाहिँ जस्तो तपाईँको चाहिँ यो अहिलेको चाहिँ तपाईँको प्रधानमन्त्री, अहिलेसम्मको प्रधानमन्त्री तपाईँ केपि ओलि छ नि, यसको छोराछोरी छैन, यसको छोराछोरी भए पो तपाईँको चाहिँ त्यो छोराछोरी मार्दाखेरि दुःख हुन्थ्यो भन्ने खालको त थियो नि, यिनलाई छोड्नु हुँदैन भनेर चाहिँ उहाँले त्यो स्ट्याटस सार्वजनिक गर्नु भनेको त्यो समर्थन गर्नु हो।
हजुर हजुर हजुर।
र
हर्क साम्पाङ र बालेन शाह चाहिँ सडकमा आउनु पर्थ्यो नि सर यो जेनजीसँग, किन?
अब हर्कजी चाहिँ आइरहेछ धरानमा होइन, कुलमानजी पनि आइरहनु भएको छ।
हजुर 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 हजुर
अब बालेनजीको पहिलादेखि नेचर चाहिँ तपाईँको चाहिँ अब त्यो सडकमा नआए तापनि तपाईँको चाहिँ स्ट्याटसहरू लेख्ने भएको हुनाले त्यो राम्रै पक्ष हो।
हजुर अह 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 हजुर
अब गोपी हमालजीको चाहिँ मलाई थाहा छैन।
अह
अरू चाहिँ जस्तो हामी पनि तपाईँको सहभागी भयौँ, हिजो पनि तपाईँको हामी बानेश्वरतिर गयौँ, कर्फ्यू लागिरहेको थियो त्यहाँ चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ जिएनजीको भाइ बहिनीहरू लगायत चाहिँ तपाईँको चाहिँ त्यहाँ विभिन्न समूहको आउनुभएको थियो नि, उहाँहरू लाइन लाएर सुतेका थियो, ऊ भएका थियो।
हजुर हजुर अह हेर्नुहोस्। अँ अह अँ
तथापि त्यो कुराहरूलाई हामीले आत्मसात गर्दै उहाँहरूलाई चाहिँ समर्थन गरिरहेको छ।
तपाईँलाई लाग्दैन यो कसैले प्रयोग गरेको आन्दोलन हो भनेर?
छैन छैन छैन, यो स्वतःस्फूर्त तपाईँको चाहिँ हो।
तर बिना नेताको आन्दोलन फेरि निष्कर्ष नआउला नि त सर।
यहाँ सुन्नु न, दुई चारजना घुसपेट हुनसक्छ, तर तपाईँको टोल टोलमा हेर्नुहोस् त, गाउँ गाउँमा हेर्नुहोस् त, तपाईँ जनता कहाँ छ?
हजुर अह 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 हजुर अह
सडकमा छ कि छैन? अनि यो चाहिँ कसले उचालेको त? यो नेपाली को तपाईँको चाहिँ नेपाली शुद्ध नेपालीहरूको अर्ग्यानिक तपाईँको आन्दोलन हो।
अह पूर्व राजाले सम्बोधन गरेका छन् होइन, उनको सम्बोधन र यो आन्दोलनको केही सम्बन्ध छ?
त्यसकारण यो चाहिँ होइन होइन, केही पनि छैन। पूर्व राजाको अर्थै छैन नि।
हजुर हजुर
अर्थ थियो भने त योभन्दा अगाडिको आन्दोलनमा उहाँको केही शक्तिहरू त देखिन सक्थ्यो नि।
अह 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 हजुर हजुर
त्यो अब छोडिदिनु, त्यो इतिहास भइसक्यो। अब नयाँ इतिहास बनाउनेतिर, नयाँ नेपाल बनाउनेतिर चाहिँ लाग्नुहोस् न, त्यतातिर चाहिँ क्वेसन गर्नुहोस् न।
हजुर हजुर। अब भाग्न लागेको भनेर तपाईँले भन्नुभयो अन्तिममा होइन, यो मैले हजुर भाग्न लागेका भनेर तपाईँलाई सूचना आएका व्यक्ति चाहिँ को को छन् अहिले भन्नुहोस् त, 1 2 3 गरेर।
हजुर हजुर, अन्तिममा त भाग्नै पर्ने, नत्र भने तपाईँको त्यहीँ तपाईँको चाहिँ जना कारवाही गर्न सक्छ। होइन, मलाई मिडियाकै साथीहरूले भन्नुभएको छ, अथवा हामी त तपाईँको सामाजिक सञ्जाल त हेरिरहेको छौँ नि त, विभिन्न उसबाट चाहिँ हेरिरहेको छौँ।
हजुर अँ अँ 1 2 3 1 2 3 को को हो? 1 2 3।
होइन होइन, म यो नै भन्दिनँ तपाईँलाई, किन भन्नु होइन, सुन्नु न सुन्नु।
हजुर हजुर। होइन, सचेत त हुनु पर्यो नि नेपाली जनता, जेनजी पनि सचेत हुनु पर्यो।
ए बाबा, तपाईँले अहिले एयरपोर्टमा फोन गर्ने हो भने नि सुन्नु न, एयरपोर्टमा सुन्नुहोस्,
तपाईँले मेरो देशलाई बेचेर होइन, यो मलाई थाहा छैन यो एक हप्ता सोसियल मिडिया बन्द गर्दाखेरि कहाँ कहाँ देशको सीमा बेच्यो, भूगोल बेच्यो, कहाँ नाला खोला कहाँ बेच्यो त्यो थाहा छैन होइन, किनकि हामीलाई थाहा छैन, त्यो हाम्रो पहुँचभन्दा बाहिर गयो। त्यही कुराको कारणले यिनीहरू भाग्न लाग्यो त होइन?
हामीलाई थाहा छ।
हजुर प्लिज थाहा छ भने भनिदिनुहोस्, आज एक्सपोज गरिदिनुहोस्, केही छैन, हामी आन्दोलनमा छौँ।
अब यस्तो हो, तपाईँको चाहिँ त्यो भने चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब खोला नाला, अब जस्तो अब कोशी, गण्डकी, महाकाली, सुस्ता, टनकपुर होइन, यो आदि त भइहाल्यो।
हजुर हजुर हजुर। होइन, यो एक हप्ताको कुरा, यो पहिलाका कुराहरू छँदैछन्, यो एक हप्ताको कुरा
यो भित्रको कुरामा चाहिँ
के के घटनाहरू घटेछन् यो बजारमा?
अब त्यो कतिपय तपाईँको चाहिँ यो तपाईँलाई मैले 1 2 3 गरेर भन्नुभन्दा पनि यो अहिले तपाईँको चाहिँ सामाजिक सञ्जालमा भोलि उजागर गर्ने कुरा हो।
हजुर हजुर अह
त्यस कारणले मैले भन्न खोजेको यिनीहरू भाग्न लागे नलागेको कुराहरू तपाईँको चाहिँ हाम्रो साथीहरू चाहिँ एयरपोर्टको चाहिँ वरिपरि छ, त्यही सुरक्षाकर्मीभित्र पनि छन्, पत्रकार साथीहरू छ, उहाँहरूले त हामीलाई त भनिसकेको छ।
हजुर अह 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 होइन, अहिले त प्रहरीले स्यालेन्डर गरिसक्यो, हात उठाइसक्यो प्रहरीले।
ए बाबा, त्यही भएर त हामीलाई सूचना सुन्नु न,
तपाईँको अन्तर्वार्ता खिच्न आउनुभन्दा अघि अलिकति यहाँ तल 2 मिनट अगाडि चाहिँ मैले एकजना असै साहबलाई भने, अजय साहब, यहाँनिर हुलदङ्गा हुन आँटेको छ, तपाईँको प्रहरी जल्दैछ, प्रहरी थाना जल्दैछ, तपाईँ यहाँ किन भनेको जल्न दिनुहोस् भनेर उहाँले हात उठाउनु भयो क्या?
उठाउँछ सुरक्षाकर्मी।
हजुर
त्यो सुरक्षाकर्मी पनि त नेपाली जनता हो नि त।
हो हो
त्यस कारणले गर्दाखेरि भोलि जागिर खान्जेल पो त्यहाँ हो त, जागिर सिद्धिएपछि कहाँ जाने?
हजुर
यही समाजमा आउने होइन। एक यो त तपाईँको चाहिँ एउटा देशको नागरिक र अर्को देशको नागरिकको लडाइँ त होइन नि त, यो त नेपाली नेपालीभित्रको चाहिँ लडाइँ हो।
हजुर
त्यस कारणले गर्दा यो त्यो माथि पनि भ्रष्टाचारी, तस्करी, बिचौलिया, दलाल, माफिया, तपाईँको लुटेराहरूको संरक्षणमा उहाँ लाग्नुहुन्न।
हजुर हजुर
त्यसमा उहाँहरू मौन रहनु अवस्था, मौन रहनु नै सबैभन्दा बेटर हो, सबैभन्दा राम्रो हो, बेस हो।
ओके हजुर। यो अन्तिममा हाम्रो समय गइसकेको छ, यो भिडियोलाई हामी अन्त गर्नु।
हजुर हजुर। हिजो जति तपाईँको सुरक्षाकर्मीहरूले गलत गर्नुभयो सिडिओको आदेशमा अथवा प्रहरी महानिरीक्षकको आदेशमा अथवा तपाईँको चाहिँ गृहमन्त्रीको पर्छ जो जो पर्छ नि भोलि तपाईँको नि यो भोलि तपाईँको सुन्नु न सुन्नु, भोलि तपाईँको नागरिक सरकारले स्वतन्त्र नागरिक छानबिन समिति बनाउँछ।
हजुर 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 हजुर। सिद्धियो कारबाहीमा पर्नुपर्छ कि पर्दैन? मैले तपाईँलाई भने क्या, सिद्धियो कारबाहीमा गर्नुपर्छ कि पर्दैन? हजुर। गोली हान्ने भन्दा पनि हान्न लाउने चाहिँ अपराधी होला नि त। हजुर हजुर हजुर
त्यो बनाएको जो जो देखिएको छ नि, जो जसले गोली हान्यो, जो जसले आदेश दियो, जो जसको मातहतमा चाहिँ हान्यो, तपाईँको चाहिँ त्यतिकै स्क्वाडमा हान्यो कि के हो होइन, त्यो सबै व्यक्तिहरू तपाईँको चाहिँ यो छानबिनभित्र पर्छ र तिनीहरू कारबाहीको भागीदार हुन्छन्।
हजुर हजुर हजुर। हिजो शहादत प्राप्त गर्ने ती 20 जना युवा तथा हस्पिटलमा हजुर हो हो सयौँको सङ्ख्यामा चाहिँ तपाईँको हस्पिटलमा अहिले एडमिट हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा तपाईँले भन्नुपर्ने केही छ?
हजुर, हिजो आज पनि तपाईँको इटहरीमा चाहिँ शहादत प्राप्त गर्नुभयो। हजुर, अब उहाँहरू भनेको चाहिँ यो देशको युवा भनेको देशको खम्बा हो।
हजुर
युवा शक्ति भनेको देश विकासको सबैभन्दा अग्रणी अङ्ग हो।
हजुर हजुर
युवाकै कारणले संसार तपाईँको आज जति पनि विकास भएको छ नि, जति पनि संसार विकसित भएको छ र सुरक्षित भएको छ नि, त्यो युवाको कारणले गर्दाखेरि त्यस्तो नेपाल आमाको होनहार जेहेन्दार युवाहरू मृत्यु हुँदाखेरि हामी सम्पूर्ण नेपाली स्तब्ध भएको छौँ। त्यसको चाहिँ हार्दिक श्रद्धाञ्जली दिँदै उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ भोलिको आउने सरकारले, नागरिक सरकारले अथवा जुन सरकार आए पनि त्यसले तपाईँको चाहिँ शहीद घोषणा गर्दै र उहाँ जति पनि तपाईँको चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ शोक सन्तप्त परिवारलाई चाहिँ हार्दिक संवेदन दिँदै र जति पनि उपचाररत हुनुहुन्छ 400 500 अझ बढी पनि होला, उहाँहरूको स्वास्थ्य तपाईँको चाहिँ शीघ्र लाभको चाहिँ स्वास्थ्य शीघ्र लाभको चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको चाहिँ कामना गर्दै उहाँहरू चाहिँ चाँडै तपाईँको चाहिँ स्वास्थ्य हुनुहोस् र यो देश तपाईँको चाहिँ तपाईँ हामीले नै बचाउनुपर्छ।
हजुर हजुर हजुर
यो आन्दोलन भनेको तपाईँको यो वार पारको हुनुपर्छ।
हजुर हजुर।
अब यो छोडिनु हुँदैन, अब हात उठाउनु हुँदैन, अब हामी तपाईँ सम्झौतामा जानु हुँदैन।
यदि यो आन्दोलन छोडियो भने, रोकियो भने के हुन्छ सर अब?
हामी आन्दोलनमा सुन्नुहोस् है, हामी हरेक आन्दोलनमा सम्झौता परास्त भयौँ।
हजुर
हाम्रो हरेक क्रान्ति सम्झौता परास्त भएको हुनाले 15-20 वर्ष अथवा 20-25 वर्षमा प्रत्येकपल्ट चाहिँ नेपाली जनताले आन्दोलन गर्नु परेको छ। र अरू देशमा चाहिँ तपाईँको एकपल्ट आन्दोलन गरेपछि तपाईँको सयौँ सयौँ वर्षसम्म पनि आन्दोलन गर्नु परेको छैन।
हजुर
तर नेपाल यस्तो देश हो, तपाईँको 15-20 वर्ष अथवा 20-22 वर्षमा चाहिँ तपाईँको चाहिँ प्रत्येक 15-20 वर्षमा आन्दोलन गरेर चाहिँ गर्नु परेको यो दुःखद छ नि, यो अब गर्नु नपरोस्, यो अन्तिम आन्दोलन होस्, अन्तिम चाहिँ तपाईँको चाहिँ जनक्रान्ति होस् भन्न चाहन्छु।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद।
त्यस कारणले सम्पूर्ण तपाईँको नेपाली जनता जो अहिले तपाईँको चाहिँ जुर्मुराउनु भएको छ, तपाईँको चाहिँ यो आन्दोलनलाई सक्सेस गर्न लाग्नु भएको छ, त्यो आन्दोलनलाई वारपार गर्नको लागि सफल बनाउनुको लागि सफलताको कामना गर्दै हाम्रो पनि के अरे साथ सहयोग समर्थन छ भन्दै बिदा हुन चाहन्छु।
हजुर
धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद।